सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर हामीले एकादशीको दिन कसरी भगवानको पूजा गर्नुपर्छ, भगवानको सेवा कुन भावले गर्दा भगवान अति छिटो प्रसन्न हुनुहुन्छ र एकादशीको दिन हामीले गर्नै पर्ने कामहरू के के हुन् भन्ने बारेमा म हजुरहरूलाई जानकारी गराउँछु। भिडियोलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर हजुरहरूलाई थाहा नै छ, एकादशी वर्ष दिनमा 24 वटा हुन्छ। अधिक मास सहितको एकादशी गर्ने हो भने 26 वटा एकादशीको अति धेरै महिमा बताइएको छ। जसले एकादशीको व्रत बस्छ उसको पुनः यो संसारमा आउनु र संसारबाट बिदा हुनु यो कहिल्यै पनि पर्दैन भनेर बताइएको छ। उसले सपनामा पनि यमराजको दर्शन गर्नु पर्दैन जसले एकादशीको व्रत गर्छ। एकादशीको व्रतलाई अति पवित्र र अति पावन भनिन्छ। हाम्रो एकादशी इन्द्रियहरूद्वारा भगवानको पूजा गर्दा, भगवानको सेवा गर्दा, भगवानको स्मरण गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ हामीले केवल भगवानको एकादशीको व्रत बस्नाले प्राप्त गर्न सक्छौँ। अगाडि यही प्रसङ्गमा सज्जनवृन्द, भगवान प्रभु परमात्मा युधिष्ठिरजीले चाहिँ श्री कृष्णसँग सोध्नु भएको थियो, भगवान श्रावणे कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के नामको एकादशी हो गुरुदेव, त्यसको बारेमा मलाई राम्रोसँगले बताइदिनुहोस्, म त्यो कुरो जान्न चाहन्छु। योभन्दा अगाडिको एकादशीको बारेमा हजुरले हरिशयनी एकादशीको बारेमा साह्रै चित्त बुझ्दो ढङ्गबाट बताइदिनु भयो, मैले त्यो कुरा सुनिसकेको छु। अब मलाई एउटै कुरा जान्ने इच्छा छ, यो जुन श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो त्यसको बारेमा बताइदिनुहोस् भनिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम् नारदाय पुरा राजन पृच्छते च पितामह। युधिष्ठिरजी, हजुरले अति सुन्दर प्रश्न गर्नुभएको छ। यही प्रश्न चाहिँ कुनै समयमा देवर्षि नारदजीले ब्रह्माजीसँग गर्नुभएको थियो। यसको उत्तर सुन्ने बित्तिकै पनि व्यक्तिले जीवनमा जानेर होस् चाहे अन्जानमा होस्, जस्तो सुकै पाप कर्म गरेको भए तापनि त्यो पापबाट सजिलैसँग बच्दछ भनेर बताइएको छ। त्यही कुरो म बताउँछु, एकदमै ध्यान दिएर सुन्नुहोस्। जुन कथाको चाहिँ हेर्नु है, जुन एकादशीको व्रत बस्नाले कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा जो बताइन्छ त्यो बताएको कुरोलाई मात्रै सुन्यो भने पनि सारा पाप समाप्त भएर जान्छन्। तस्या श्रवण मात्रेण वाजपेय फलम लभेत। अनेक वाजपेयी यज्ञ र अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ सज्जनवृन्द, त्यही फल चाहिँ यो एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। अब सुनौ, यो एकादशीको नाम के हो त भन्ने कुरोमा यहाँनिर चर्चा गरिएको छ। तस्या तु पूजये श्रावणे एकादशी कृष्ण कामिकेति च नामतः। श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो कामिका एकादशी। जसले चाहिँ यो एकादशीको व्रत श्रद्धा भक्तिको साथमा बस्दछ भने उसले जीवनमा जानेर गरेको होस् अथवा अन्जानमा गरेको होस् या झुक्किएर भएको होस्, जस्तो सुकै तरिकाबाट भएको पाप भए पनि समाप्त भएर जान्छ भनेर बताइयो। तस्यां तु पूजये देवं शङ्ख चक्र गदाधरम। भगवान हरि सुतिसकेपछि आएको पहिलो एकादशी हो यो। त्यसै कारणले गर्दा यो एकादशीमा भगवान प्रभु परमात्मा श्री कृष्णको पूजा गर्नु भनेर पनि शास्त्र हुँदै वर्णन गरिएको छ। अनि तस्यां तु पूजये देवं शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नु पर्दछ भनेर कुरो राखियो है। यसरी यदि भगवानको पूजा गर्ने हो भने तीर्थ हुँदै गएर नुहाएको फल, अनि गङ्गामा नुहाएको फल, यमुनामा नुहाएको फल, अनेक तीर्थ हुँदै गएर नुहाउन सकिएन भने पनि यदि यो एकादशीको व्रत मात्रै बस्यो भने पनि हामीले तीर्थ हुँदै गएर नुहाएको फल सजिलैसँग प्राप्त गर्छौँ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दाखेरि पनि सज्जनवृन्द, हामीहरूले यो एकादशीको व्रत बस्नै पर्छ। एकादशी समम व्रत, एकादशी बराबर अरू दुनियाँमा कुनै व्रत छ र सज्जनवृन्द? कुनै छैन। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्ण पूजनात्। जुन फल चाहिँ अनेक दान गर्नाले, जुन फल चाहिँ तपस्या गर्नाले, जुन फल चाहिँ तीर्थ हुँदै गएर दर्शन गर्नाले, जुन फल चाहिँ तीर्थमा गएर स्नान गर्नाले प्राप्त हुन्छ, त्यही फल सजिलैसँग यो कामिका नाम गरेको एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनेर यहाँनिर बताइएको छ। अगाडि फेरि बताइन्छ, प्रसूयमानाम योधेनुम। आहा, गाई दान गर्न आजकल सकिन्छ त? हामीले सकिँदैन। अनि ब्याउन लागेको गाई दान गर्नु यो अझै आश्चर्यको कुरो हो। तर शास्त्रले कति सुन्दर कुरो बताइयो, ब्याउन लागेकी गाई दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ यो एकादशीको व्रत बस्नाले त्यही फल प्राप्त हुन्छ भनेर लेखियो है। अगाडि के बताइन्छ? श्रावणे श्रीधरम देवम पूजयेत् यो नरोत्तम तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगा। त्यसै कारणले गर्दाखेरि पनि श्रावण महिनामा भगवानलाई पूजा गर्नुपर्दछ। सबै पूजा गर्नाले पञ्चोपचार आदिले भगवानको पूजा गर्ने हो भने सारा देवी देवताहरू पनि प्रसन्न हुनुहुनेछ, त्यसमा कुनै शङ्का छैन भनेर बताइयो। रात्रौ जागरणं कुर्यात् कामिका व्रत किन्नरा। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने भगवानको कीर्तन गर्दै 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 भगवानको नाम जप गर्दै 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 आफ्नो समयलाई व्यतीत गर्दछ भने उसको कहिल्यै पनि अधोगति हुँदैन। उसले सजिलैसँग नै सज्जनवृन्द भगवानको पदवीलाई प्राप्त गर्दछ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। अगाडि के बताइयो? न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिम। जसले चाहिँ सज्जनवृन्द व्रत गर्दछ, जसले चाहिँ जागरण गर्दछ भने उसले सपनामा पनि यमराजका दूतलाई देख्नु पर्दैन अरे, यमराजलाई देख्नु पर्दैन अरे। जसले एकादशीको व्रत गर्छ उसलाई लिनको लागि यमराजका दूत होइन, स्वयं भगवान नारायण नै गरुडमा चढेर आउनुहुनेछ। जसले चाहिँ कामिका नाम गरेको एकादशीको व्रत बस्दछ उसले जीवनमा गरेका नराम्रा कर्म का जति पनि पापहरू छ त्यो सबै पापबाट सजिलैसँग बच्दछ। र जसले कामिका एकादशीको व्रत बसेर रात्रिकालीन समयमा जागरण गर्दछ उसले यमराजका दूतहरूलाई देख्नु पर्दैन, उसलाई लिनको लागि त स्वयं भगवानका पार्षदहरू आउनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। सज्जनवृन्द, न पश्यति कुयो निम्च कामिका व्रत सेवना। नराम्रा योनिहरूमा पनि जन्म लिनु पर्दैन, उत्तम योनि उत्तम पदवीलाई नै प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। कामिका या व्रते नैव कैवल्यम योगिनो गता। कामिका नाम गरेको जुन चाहिँ विशेष एकादशी छ, यो एकादशीको व्रत मात्र गर्नाले पनि सकल मनोरथ परिपूर्ण हुनेछ भनेर बताइयो। तुलसी प्रभवै पत्रैर यो नर पूजये धरी न सैव स लिप्यते पापै पत्र पद्मपत्रमिवाम्बसा। कस्तो सुन्दर कुरो बताइयो। जसले चाहिँ तुलसीको पत्रहरूद्वारा, तुलसीको मञ्जरीहरूद्वारा भगवान नारायणको पूजा गर्छ अथवा भगवान श्री कृष्णको पूजा गर्छ भने भगवान अति प्रसन्न हुनुहुन्छ अरे। भगवानलाई अनेक प्रकारका भोग लगेर लगाइयो, 56 भोग लगेर चढाइयो, प्रसाद चढाइयो, मिठो मिठो सामग्री चढाइयो, तर त्यसमा तुलसीको पत्र छैन भने त्यो पूजाको पूर्ण फल प्राप्त हुँदैन अरे। भगवान नारायणलाई भगवान नारायणलाई जुन तुलसी पत्र चढाउनुहोस् र भगवान शिवलाई बेलपत्र चढाउनुहोस्, योभन्दा ठुलो पुण्य अरू केही पनि हुनेवाला छैन। सुवर्ण भारमेकं तु। अनि यो एकादशीको व्रत बस्नाले कस्तो फल प्राप्त हुन्छ अरे भन्दा सयौं तोला सुन दान गर्नाले अर्थात् हजारौं तोला चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल हामीलाई सजिलैसँग प्राप्त हुन्छ केवल कामिका नाम गरेको एकादशीको व्रत बस्नाले। त्यो कुरो बताइएको छ। त्यसै कारणले गर्दाखेरि पनि यो एकादशीको व्रत सज्जनवृन्द सबैले बस्नु पर्दछ भनेर बताइएको छ। या दृष्टा निखिलाघ सङ्ग समनी पृष्ठा बपु पावनी। यो तुलसी अति पावन हो। तुलसीमा सबै देवी देवताहरूको वास हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि सज्जनवृन्द यसलाई अति श्रेष्ठ मानिएको छ। त्यसै कारणले गर्दा एकादशीको पूजा गर्यौं, तुलसीको पूजा गर्यौं भने जीवले चाहे जानेर होस् चाहे अन्जानमा होस् जतिसुकै पाप कर्म गरेको भए तापनि त्यसबाट क्षमा प्राप्त गर्दछ। अगाडि बताइयो दीपम ददाति। जसले चाहिँ सज्जनवृन्द यो एकादशीको दिन भगवान कृष्णको मन्दिरमा अथवा भगवान श्रीमन नारायणको मन्दिरमा लगेर केवल दीप मात्रै प्रज्वलन गर्दछ, दियो मात्रै बाल्दछ भने पनि उसका सारा पापहरू समाप्त भएर सज्जनवृन्द उसका पूर्वजहरूले पनि उत्तम लोक उत्तम गतिलाई प्राप्त गर्नुहुन्छ भनेर बताइएको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि पनि यो एकादशी अति पवित्र एकादशी हो, पावन एकादशी हो, पापलाई नाश गर्ने खालको एकादशी हो। यो एकादशीको दिन हजुरहरूले बिहान सबेरै उठ्नुहोस्, उठेर स्नान आदि इत्यादि गर्नुहोस्, त्यस पछाडि पवित्र वस्त्र धारण गरेर भगवान सूर्यलाई अर्घ्य दिने, तुलसीको पूजा गर्ने, घरमा देवी देवताको पूजा गर्ने र मठ मन्दिरमा पनि पूजा गर्ने, त्यो दिनभरि भगवानको नाम जप्ने, भगवानको कीर्तन गर्ने, भगवानकै गान गर्ने, कसैको कुभलो नसोच्ने, कसैको नराम्रो नसोच्ने, कसैको कुविचार नसोच्ने, सके केही न केही दान पुण्य गर्ने, नसके केही पनि नगर्ने, तर भगवानको नाम जप्ने, भगवानको कीर्तन गर्ने, यस्तो गरियो भने पनि सकल मनोरथ हाम्रो पुरा हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। सकिन्छ जागरण बस्ने आदि इत्यादि गरेर हामीले यसरी एकादशीको व्रत बस्यौँ भने सकल मनोरथ परिपूर्ण हुन्छ। यदि एकादशीको व्रत बस्न सक्दै सक्नु भएन भने अब फेरि हामीले एकादशीको महिमा र महात्म्यको कथा लिएर उपस्थित हुनेछौँ। त्यो कथा मात्रै श्रवण गर्नुभयो भने पनि हजुरहरूलाई धेरै पुण्यफल प्राप्त हुन्छ भन्दै यत्तिका बेरसम्म हामीलाई एक चित्त भएर श्रवण गर्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।